शक्ति खोजेको जसले सम्हालोस् पनि तर सँगसँगै सुधारोस् पनि, जसले बदलोस् पनि। काङ्ग्रेस आज एउटा सङ्कल्प गरेर आएको छ आफ्नो अधिवेशनबाट, हामी यो देशलाई सम्हाल्छौँ, हामी यसको व्यवस्थालाई सुधार्छौँ। सुधार्ने पनि नागरिकहरूले खोजेको त्यही भएर हो नि त। आज नागरिकहरूको बिचमा गएर सोध्यो भने मधेस जाउँ, पहाड जाउँ, युवामा जाउँ, बुढामा जाउँ, जहाँ गएर सोध्यो भने पनि सबभन्दा ठुलो रिस केसँग छ, सबभन्दा ठुलो शत्रु नेपालको को भनेर सोध्यो भने के भन्छ उसले? करप्सन, भ्रष्टाचार। हाम्रो काठमाडौँ जाने सडक वा यहाँ पाेखराबाट हाम्रो यहाँका गण्डकीका अनेकौँ ठाउँमा जाने सडकहरू बन्न थालेको वर्षौँ भयो, अहिले त बन्दैछ, अलिकति राहत भएको छ। तर हाम्रो सडकहरू समयमा किन बन्दैन भनेर त्यसको जरामा गएर नागरिकलाई सोध्यो भनेदेखि भने काहीँ न काहीँ कसैले न कसैले पैसा खायो होला, घुस खायो होला, नेताले खायो होला, त्यस कारणले गर्दा बन्दैन होला, उसले यही नै भन्छ। वैदेशिक रोजगारमा जानलाई, कतार जानलाई, मलेसिया जानलाई आजै पनि हामी कुरा गर्दै गर्दा 2000 मानिसहरू केटाहरू छोडेर जान्छन् आज। तिनलाई गएर सोध्यो भनेदेखि भने किन जानु पर्यो होला भनेर सोध्यो भने उसले के भन्छ? देशमा रोजगारी छैन। रोजगारी किन छैन? उद्योग धन्दा खोलेन। उद्योग धन्दा किन खोलेन? किनभनेदेखि भने यहाँ नेपालमा करप्सन छ, त्यस कारणले गर्दा लगानी गर्न मान्छे आएन होला भनेर भन्छ। जुन ठाउँमा जुन समस्याको बारेमा हामीले चर्चा गऱ्यौँ भने पनि त्यसको जरामा गएर करप्सन, त्यो करप्सनका बारेमा एउटा पर्सेप्सनमा धारणा छ। यो कारणले गर्दा नागरिक रिसाएका छन्। नेपाली कङ्ग्रेस पार्टीले यो 5 वर्षको अवधिमा काङ्ग्रेसले जिम्मेवारी लिँदै गर्दा गर्ने के हो? हामी व्यक्तिले चमत्कार गर्छ भन्ने कुरामा विश्वास गर्दैन।
अनुरोध छ केन्द्रीय सदस्यज्यूहरू, जिल्ला सभापतिज्यूहरू पनि मञ्चमा आसन गर्नुहुन्छ। प्रत्यक्ष तथा समानुपातिक उम्मेदवार साथीहरू, तपाईँहरू पनि आएर आसन ग्रहण गरिदिनु अनुरोध छ। यो हाम्रो औपचारिक कार्यक्रम नभएको प्रदेश सभाका सदस्यज्यूहरू पनि मञ्चमा आसन ग्रहण गरिदिनु अनुरोध छ। जिल्ला सभापति, उम्मेदवार साथीहरू।
समितिको बैठक हो। सबै साथीहरूले त्यो कुरालाई बुझेर पत्रकार नभएका भए सबै अधिकारी साथीहरू हो, उहाँहरू चुपचाप गर्ने प्रविधिलाई सहायता पुर्याउनका लागि म अनुरोध गर्न चाहन्छु। आउने जाने निस्कने बाहिर इत्यादि इत्यादि नगरिदिनु होला। अत्यन्तै मर्यादित भएर काङ्ग्रेस।
तिमीले विश्वास गर्नु भने हामीलाई यो कहिले गर्दैन, यो फेसबुकमा दुईटा लाइन लेखेर हुँदैन, यो समाज गर्नुपर्छ, कुरा गर्नुपर्छ, दोहोरो कुरा गर्नुपर्छ। हामी खालि फेसबुकको दुईटा लाइनतिर मात्र गएर टिकटकको एउटा भिडियोमा मात्र गएर बस्ने। म तपाईँलाई अनुरोध गर्छु, काङ्ग्रेसको ताकत भनेको पार्टीको साथीहरूको, कार्यकर्ताहरूको ताकत हो। यो ताकतलाई बोकेर सानो सानो समूह चुनाव प्रचारको पहिलाको शैली फेरेर ठुल्ठुलो कार्यक्रम होइन। उम्मेदवार नमस्ते गर्दै हिँडेको छ, दौडेको छ, यो घर गएको छैन उफ्रेको छ, अर्को घर पुगेको छ, उफ्रेको छ, अर्को घर पुगेको उफ्रेको छ। अनि जसलाई भेट्यो भने भोट हाल्ने त जहिले पनि हाल्छ, कसले हाल्ने? ऊ सबैको हिसाब किताब बेलुका आउँदा ठिकठाक छ भने घर फर्केको छ। उसँग कुराकानी गरेको हुँदैन। यो कुराकानी गर्ने कुराको सन्दर्भमा चाहिँ हाम्रो प्रचार प्रसार गर्ने तरिकालाई सबै साथीले लगिदिन म आग्रह गर्छु। पार्टीका सबै साथीहरू, मेरो यहाँबाट आग्रह छ। मैले अघि नै बहिनीले भन्नुभयो, विशेष महालक्ष्मीको कुरा गर्नुभयो, मैले विथ ड्यु रेस्पेक्ट यो समाजसभा आग्रह मैले गर्न सकिनँ। हामी कोही यहाँ बसेर त्यो अर्को भन्न छैन, हामी सब एक हौँ। नेपाली कङ्ग्रेसको अवस्थामा हामीले अधिवेशन गऱ्यौँ, अधिवेशन भयो। अहिले हामी एउटा विशेष जिम्मेवारीमा छौँ, हामी सबै मिलेर चलाउनु पर्नेछ, हामी सबै एक ठाउँमा छौँ। हालफिलहाल 21 गतेको चुनाव सकिसके पछाडि हिजो केन्द्रीय समितिबाट आउनुभएका साथीहरूसँग संवाद गर्नुपर्नेछ, थुप्रै साथीहरूलाई सँगसँगै जोडेर सिधै लिएर जानुपर्नेछ। त्यसपछि हामीले अधिवेशन गर्नुपर्नेछ। त्यो अधिवेशन लगत्तै त्यो कुनै हालतमा हुँदैन।
हुँदैन, म कसैलाई हुन पनि दिँदैन। सबै साथीहरूलाई समेटेर लिएर आएको। हामी आवेगमा कतिपय कुराहरू प्रतिक्रियामा राख्नु पनि होला, कतिपय सन्दर्भमा मैले आफैले पनि बोल्ने कुराको सन्दर्भमा मैले, त्यसैले यो पटक कोही पनि साथीलाई मेरो एकदम विनम्रपूर्वक अनुरोध छ, मैले यो विनम्र भएर भन्दैछु, कहीँ कतै कोही कुनै पनि साथीले इलेक्सनको बेलामा पार्टीको साथी उम्मेदवार बनेर गइसके पछाडि यत्रो ठुलो क्राइसिसमा हामीहरू छौँ, यत्रो ठुलो पार्टीमाथि यति धेरै च्यालेन्ज आएको छ, हामी सबै योसँग जोडिएका छौँ, यति धेरै ठुलो भ्रम फैलाइएको छ, यति धेरै उत्तेजनाको राजनीति छ, यति धेरै घृणाको राजनीति, यति धेरै प्रतिशोधको राजनीति छ। यो बिचमा हामी सबै एउटै ढुङ्गामा सवार छौँ, कोही तल कोही माथि छैन, तल बसेका माथि बसेका हामी सबै एकै ठाउँमा छौँ, हामी सबैको भविष्य एकै ठाउँमा जोडिएको छ। त्यही मेरो साथीहरूलाई अनुरोध छ, कोही साथीले पनि इलेक्सनमा तलमाथि कोही एकजना साथीले पनि नगरिदिनु होला, गरिदिनुहुन्छ भन्ने कुराको विश्वास छ र त्यसैको आधारमा भोलिका दिनमा हाम्रो सम्बन्धहरू पनि अगाडि बढ्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। हिजो पार्टी छोडेर गएको साथीहरूलाई सम्झाएर फर्काएर ल्याउने बेला पनि हो, निष्क्रिय भएको साथीहरूलाई पनि सम्झाएर फर्काएर ल्याउने बेला हो। प्रत्येक साथीलाई र मैले भने पुरानो साथीलाई पनि नयाँ साथीलाई पनि हामी सबैजना मिलेर लाग्यौँ भने यो निर्वाचन मजाले हामीहरू जित्छौँ। यो म अरू जस्तो निर्वाचन के हुँदैछ भन्दै गर्दाखेरि मलाई के विश्वास छ, अहिले मधेस गएर आएँ, अरू पनि काठमाडौँको वरिपरि पनि गएँ, मलाई के विश्वास छ भने हाम्रो सन्देश मात्रै, काङ्ग्रेस आजको दिनको हाम्रो सन्देश मात्रै ठिक ढङ्गले घर घर पुर्याउन सक्ने हो भने यो निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी शानदार परिणाम ल्याउने कुरा कसैले रोक्न सक्दैन। तर म भइसक्यो भइसक्यो, जितिसक्यो जितिसक्यो भन्ने यो केमा भर पर्छ? तपाईँमा भर पर्छ, ममा भर पर्छ। तल मतदाता छन्, ती मतदाता आजको दिनसम्म के सोचिरहेका छन्? 27 लाख मतदाताले अघिल्लो पटक हामीले मत हालेका हुन्, हामीसँग रिसाइरहेको बेलामा ती मतदातालाई जम्मा एकपटक गएर हामीले राम्रोसँग गएर ढोगेर गएर हाम्रो कुरा बुझाउँदाखेरि पुग्छ। कम्तीमा 4-5 लाख मतदाताले अघिल्लो पटक काङ्ग्रेसलाई मत हाल्छु भन्ने ठानेको, तर हाम्रा केही निर्णयहरूसँग चित्त नबुझाएर मत नहालेका मानिसहरू छन्, तिनलाई गएर भेटेर गएर हाम्रो कुरा भनिदियो पुग्छ। अहिले नयाँ थपिएका नौजवानहरूसँग हामीले संवाद गर्नुपर्नेछ, कुराकानी गर्नुपर्नेछ। तर यसको लागि उम्मेदवार हाम्रो केन्द्रमा हुनुहुन्छ, तर उम्मेदवार वरिपरि सिङ्गो पार्टी संरचना छ, पार्टी संरचना सबैजना साथीहरू यसमा हामी लाग्दै गर्दा, हाम्रो सन्देश पुर्याउँदै गर्दा हामी यो निर्वाचनबाट सबैभन्दा शानदार परिणाम ल्याउने कुरालाई कसैले पनि हामीलाई रोक्न सक्दैन। हामीलाई रोक्यो भने हामी आफै, हामीलाई हरायो भने कति हामी आफैले हराउने। हामी अलिकति थोरै अल्मलियौँ भने, हामी अलिकति थोरै हाम्रो एनर्जी कम भयो भने त्यति मात्रै एनर्जी ठिक राख्यो भने अझै 26-27 दिन बाँकी छ, मजाले मतदाताका पुगौँ। अलिकति नयाँ तरिकाले हामीहरू सोचौँ। यही कुरा म सबै पार्टीको साथीहरूसँग आग्रह गर्दै फेरि अन्तिममा यही एउटा कुरा भनेर टुङ्ग्याउँछु। एउटा ठुलो विश्वास भरोसा सँगै उभियौँ। कति साथीहरू पार्टीभित्र हाम्रो दृष्टिकोण मात्रै फरक, सबै साथीहरूले पार्टीको हित सोच्नुभयो। म अहिले निकटमान सभापतिसँग, श्रद्धेय नेतासँग पनि विभिन्न माध्यमबाट संवाद गरिरहेको छु, थप संवाद गर्ने कोसिसमा छु। पार्टीको हिजो काम गर्नुभएको वरिष्ठ नेता, सिनियर नेता सबैसँग कुनै न कुनै माध्यमबाट संवाद गरिरहेको छु। उहाँहरू कोही निर्वाचन आफै लड्नु भएको छ, कोही अहिले निर्वाचनको मैदानमा आफू उम्मेदवार नभए पनि गइसक्नु भएको छ। हामी हिजो माघ 6 गतेको लगत्तै पछाडि केही अल्मलिएका थियौँ, आज सबैजना बिस्तारै बिस्तारै सम्हालेर गएका छौँ। गण्डकी प्रदेशमा पनि आज मलाई खुसी लागेको छ, सबै साथीहरू नेताहरू मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ। हामी एउटा फ्यामिली हो, एउटा परिवार हो। परिवारभित्र सँगै बस्दै गर्दा कहिलेकाहीँ घाउ लाग्छ, कहिलेकाहीँ चोट लाग्छ, कहिलेकाहीँ खुट्टा लाग्छ। एकअर्कासँग यी भएका कुराहरूलाई हामीले सिक्दै स्वीकार्दै हामीले के मान्नुपर्छ भने हाम्रो घर परिवारभित्रका कुरा त भोलि पनि गरौँ नि, पछि निर्वाचन पछाडि पनि बसेर गरौँला, तर त्योभन्दा बाहिर जोसँग हामी आज प्रतिस्पर्धा गर्दैछौँ, निर्वाचन पछि गर्छौँ भन्ने कुराले हामीसँग सुविधा हुँदैन। यो विश्वास राखेर काम गर्नुपर्नेछ। अब म आज काठमाडौँ फर्कनुपर्नेछ, घोषणापत्रको कामहरू टुङ्गाउनु पर्ने भएकोले त्यसपछि म पूर्व जान्छु र त्यसपछि पूर्वको बाटो हुँदै फेरि एकपटक मेरो आफ्नो निर्वाचन क्षेत्र जान्छु। त्यसपछि हामी फागुन 4 गतेबाट सभाको कार्यक्रमहरू प्रारम्भ गर्छौँ। हाम्रो पहिलो सभा 6 गते जनकपुरमा छ र त्यस पछाडि प्रदेशसँग समन्वय गरेर हामी कतिवटा जिल्लामा पुग्न सक्छौँ। म आफै कति जिल्लामा पुग्न सक्छु, म त्यति ठाउँहरू पुग्छु। उपसभापति विश्वप्रकाश शर्मा, पुष्प भूषाल लगायतका नेताहरू पनि जानुहुन्छ। म आफै निर्वाचन पनि लडेको, त्यो पनि मधेसमा नयाँ ठाउँमा निर्वाचन लडेको हुनाले गर्दा आफ्नो निर्वाचन क्षेत्रमा पनि मैले 2-5 दिन बस्नुपर्नेछ। त्योभन्दा बाहेकको समय जति ठाउँमा पुग्न सक्छु त्यो ठाउँमा पुग्छु। समयको दबाब छ, बढीभन्दा बढी ठाउँमा जाने मन छ। धेरैका ठाउँमा उम्मेदवार साथीहरूले सभा गर्छौँ, आइदिनु पर्यो भनेर भन्नुभएको छ। त्यो मायाको लागि आभारी छु, तर टाइमको प्रेसरको कारणले गर्दा सबै ठाउँमा पुग्न नसकौँला। तर तपाईँहरूले नै हाम्रा सन्देशहरू तलसम्म पुर्याइदिनु पर्ने छ। As a party, as a family मिलेर काम गरौँ। यो परिणाम मेरो लागि मात्र होइन, सिङ्गो पार्टीको लागि हो, हामी सबैको लागि हो, देशको लागि हो भनेर ठानेर काम गरौँ। हाम्रो विजय सुनिश्चित छ। यति कुरा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
हुनुभएका साथीहरू पनि आउनुभएको छ। उहाँहरूलाई हामीले कतिले चिनेका छौँ, कतिले चिनेका छैनौँ।
हाम्रो अत्यन्तै प्यारो नेता आदरणीय सभापतिज्यूबाट म कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबै साथीहरूका तर्फबाट ताली लगाएर गण्डकी प्रदेशले आभार व्यक्त गर्छ। ताली लगाएर प्रस्तावलाई सर्वसम्मति सभापतिज्यूको आभार पुनः एकपट्टि महामन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु र सबै भेटघाट भइसकेपछि मात्रै समापन हुने गरी।
नेपाली कङ्ग्रेसका साथीहरूले छाती फराकिलो बनाएर गएर रुखमा गएर मतदान गर्ने हो। यो केवल एउटा निर्वाचनसँग जोड जित्ने कुरा, विश्वासको कुरा मात्रै होइन, नेपाली कङ्ग्रेस पार्टीको आस्थाको कुरा पनि हो, एउटा विश्वासको कुरा पनि हो, हाम्रो गौरवको कुरा पनि हो। र यो निर्वाचनसँग जोडिएको विषय मात्र होइन। यो निर्णयले नेपाली कङ्ग्रेस पार्टीलाई आफ्नो जिम्मेवारी पुरा गर्नका निम्ति यसलाई एउटा प्रेरणा पनि दिन्छ। मैले सधैँ भन्दै आएको छु, नेपाली कङ्ग्रेस पार्टी राष्ट्रिय पार्टी हुने कि नहुने भन्ने कुरा निर्वाचनले निर्धारण गर्छ। तर नेपाली कङ्ग्रेस पार्टी राष्ट्रिय शक्ति हो भन्ने कुरा चाहिँ यसको इतिहासले निर्धारण गरेको सत्य हो। राष्ट्रिय पार्टी र राष्ट्रिय शक्तिमा फरक छ। राष्ट्रिय पार्टी भएपछि संसदमा उसले हैसियत पाउँछ, कहीँ सरकार बनाउला, कहीँ प्रतिपक्षमा बस्ला, त्यो जिम्मेवारी हो। तर राष्ट्रिय मैले सरसरी हेर्दै गर्दा मूलत दुईटा कुरा छ। एउटा नागरिकहरूको रिस छ, त्यो रिस त्यो गहिरो छ, र अर्को राज्यका संस्थाहरूप्रति, चाहे त्यो संविधान होला, अड्डा होला, अदालत होला, राजनीतिक दल होला, नेतृत्व होला, सबैप्रति एउटा चरम अविश्वास छ। र अब यो अविश्वास झाँगिँदै झाँगिँदै गएर सिङ्गो देशले नै आत्मविश्वास गुमाएको जस्तो अवस्था छ। समाजमा एउटा ठुलो कोलाहल छ, भित्रभित्र आगो बलिरहेको छ। यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवारी हो, यसलाई सम्हाल्ने जिम्मेवारी हाम्रो हो, यसलाई मिलाएर लिएर जाने जिम्मेवारी हाम्रो हो। हिजो कुनै बेला नेपालभित्रकै हामी फरक फरक समुदायका मानिसहरू आफ्नो अधिकारको लागि उठ्यौँ, लड्यौँ, जुन स्वाभाविक थियो। तर एउटा शक्ति चाहिएको थियो जसले सबै जात जाति समुदायलाई मिलाएर लिएर जाने त्यो भूमिका हामीले निर्वाह गरेको, त्यो राष्ट्रिय जिम्मेवारी हामीले निर्वाह गरेको। आज नेपाली कङ्ग्रेस पार्टीले, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू अब घर घर जानुपर्नेछ, मतदाताहरूको बिचमा जानुपर्नेछ। मतदान गर्नुहोस् नगर्नुहोस् त्यो उहाँहरूको छनौटको कुरा हो, तर हाम्रो सन्देश लिएर तपाईँहरू जानुपर्नेछ। भाद्र 24 गते देश दन्दनी बल्यो, अर्को वर्षको भाद्र 24 गते बल्दैन भन्ने कुराको जिम्मा कसले लिन्छ? काङ्ग्रेसले लिन्छ। हामी छौँ, हामी बल्न दिन्नौँ, हामी सम्हाल्छौँ। कुनै पनि खालको हिंसाको दलदलमा नेपाललाई पर्न दिन्नौँ, कुनै पनि खालको उत्तेजनाको राजनीतिमा नेपाललाई पर्न दिन्नौँ। हामीसँग त्यो चरित्र छ, अनुभव छ, हाम्रो क्यारेक्टरै त्यही हो। हाम्रो पार्टी कुनै पनि एक्सट्रिममा जानै सक्दैन, हामी घृणाको राजनीति गर्नै सक्दैनौँ, हामी प्रतिशोधको राजनीति गर्नै सक्दैनौँ। हाम्रो क्यारेक्टरै मिलाउने हो। आज नेपालमा एउटा मिलाउने शक्ति चाहिएको छ, नेपालमा एउटा सम्हाल्ने शक्ति चाहिएको छ। रिस छ, त्यो रिसलाई त्यसलाई सम्बोधन पनि गर्नुपर्नेछ। त्यो कसले गर्छ? त्यो क्यारेक्टर कोसँग छ? हामीसँग छ। यो प्रुभन कुरा हो। तपाईँहरूले यो सन्देश घर घर लिएर जानुपर्छ। त्यसैले पहिलो सन्देश, नेपाली काङ्ग्रेसले यो देश सम्हाल्छ, यो सम्हाल्ने जिम्मेवारी काङ्ग्रेसले पुरा गर्छ। देश सम्हाल्ने शक्ति चाहिएको छ अहिले। आगो जसले पनि लगाउन सक्छ, निभाउनलाई धैर्यता चाहिन्छ, क्षमता चाहिन्छ, त्यो ताकत हामीले राख्नुपर्नेछ। उत्तेजना जसले पनि फैलाउन सक्छ, तर चेतनाको राजनीति गर्ने शक्ति चाहिएको छ हामीलाई। त्यो काङ्ग्रेस हो।